हर्क साम्पाङ केटाकेटी तर राम्रो नेता।
बालेन शाह।
बालेन शाह पपुलर मान्छे तर ट्र्यापमा परेको।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
झुटको खेती, नातावाद, कृपावाद, फरियावादले घेरिएको मान्छे।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
कुरौटे बतुरे पानी गफाडी।
काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा दुवैको।
दुवैजना इनर्जेटिक यङ तर काममा माखो नमार्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने।
रवि लामिछानेमा सुझबुझ कम, केटाकेटीपन ज्यादा।
तपाईँ आफै भ्रष्टाचार विरोधी अभियन्ता प्रेम सञ्जेल।
प्रेम सञ्जेल ठाउँ नपाएको काम गर्न खोज्ने र कडा बोल्ने र कहिलेकाहीँ बोलेकै विषयले मुद्दा झगडा पनि खेप्ने।
प्रधानमन्त्री शेरबहादुर देउवा।
प्रधानमन्त्री शेरबहादुर देउवा नङ्ग्रा बेगरको बाघ, जति सको चाँडो प्रधानमन्त्री छोडो उति देशलाई फाइदा।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन।
केही गरौँ भन्ने केटो तर दक्षिणपन्थी।
हर्क साम्पाङलाई भेट्नु भएको छ तपाईँले प्रत्यक्ष? निर्वाचित भएपछि।
यसो नि त होइन, मलाई उनले बोलाएको छैन। मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर, जागिर खाएको र मागेर खाएको चिज नरक होस् भनेर, घुस खानु नपरोस् भनेर गरेको। अनि त्यो कुरालाई चाहिँ मैले रिटायर भएपछि त अब उता जागिर त रहेन, त्यसैले मैले चाकरी गरेको दिन जिन्दगीको अन्तिम दिन होस् भनेको छु। उनले बोलाउनु पर्यो नि त, म यो यो ठाउँमा अड्केँ भनेर।
हर्क साम्पाङले बोलाउनु भयो नि जानुहुन्छ?
म त गइहाल्छु, मसान घाटमा पनि जान्छु। हर्क साम्पाङ त धरानको मेयर। प्रेम सञ्जेल अख्तियारको प्रमुख भएको भोलिपल्ट यो देशमा भ्रष्टाचारीहरूले कि भ्रष्टाचार गर्न छोड्छन् कि देश छोड्छन्। भ्रष्टाचार धेरै मान्छेले गरेको छैन, भ्रष्टाचार थोरै मान्छेले गरेको छ र त्यसको भाग बाँडेर खानेहरू मात्रै धेरै छन् कि। त्यस कारणले जो जसले भ्रष्टाचार गर्छ तिनलाई जरोमा समात्ने हो भने यो बाँकी त लहरो फर्सीको जरोको फेद काटिदिनुहोस्, पुरै बारीको फर्सी सुकेर गइहाल्छ। त्यसैले भ्रष्टाचार गर्ने मान्छेहरू थोरै छन्। राजस्वमा कर्मचारी होलान्, व्यापारी उद्योगी होलान्, राजस्व छल्नेहरू, अनि ठाउँ ठाउँका कर्मचारी होलान्, अनि त्यस पछाडि उनीहरूले भ्रष्टाचार गरेर कमाएर ल्याएको पैसा खाने संयन्त्र चाहिँ डर लाग्दो छ। तर त जरैमा हानिदिएपछि त त्यो त उताको संयन्त्र त त्यसै ढलिहाल्छ। त्यस कारणले प्रेम सञ्जेल भ्रष्टाचार अख्तियारको प्रमुख आयुक्त भयो भनेर घोषणा भएको भोलिपल्ट यही देशमा देशको निर्णायक ठाउँमा बसेका मान्छेहरूमध्ये 2-2.5-3% भ्रष्टाचार गर्छन्, त्योभन्दा बढीले त गर्दैन। अनि बाँडेर खाने, त्यसको सिर्तो खाने, त्यसको बिलो खाने भन्छ। शिकार मारेपछि जतिजनाले त्यो शिकार देखेको छ सबैलाई बाँड्नेलाई बिलो भन्छ। त्यो बिलो खानेहरू चाहिँ आफै हटेर जान्छन्। र प्रेम सञ्जेल अख्तियारको प्रमुख आयुक्त भयो भनेको भोलिपल्ट ती मान्छेले कि देश छाड्छन् कि भ्रष्टाचार छाड्छन्। त्यो दुईटा गरेन भने त्यसको एक वर्ष त धेरै ठुलो कुरा भयो, त्यो एक वर्षभन्दा कममै म ती मान्छेहरूलाई जेलमा पुर्याइदिन्छु। एकजना उपसचिवको गाडीमा 22.5 लाख घुस भेटिन्छ भने त्यस्ता 2400 जना छन् भने तिनीहरूले कति घुस भ्रष्टाचार गरेको छ। अख्तियारका आँखा फुटे कि अख्तियार अन्धो छ कि बहिरो छ कि अख्तियारले हरेक अफिसमा गएर सिसी क्यामेरा राखेर आफैले छापा मारेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? अङ्गीकृत नागरिकता भारतमा हाम्रै चेली बिहे गरेर लाँदा 7 वर्षमा दिँदा हुने, भारतको चेली बिहे गरेर ल्याएपछि 7 घन्टामा दिने भन्ने को हो? किन भन्छ त्यो? जुन कुरा भारतमै लागू भएको छैन त्यो कुरा नेपालमा लागू किन गर्नु पर्यो? यो मलाई अत्यन्त लाजमर्दो र कामै नलाग्ने र लेन्डुपे कुरा लाग्छ मलाई यो। यस्ता लेन्डुपे कुरा म मान्न तयार छैन। त भारतमा हाम्रो चेली बिहे गरेर लाँदा 7 वर्ष कुर्नुपर्ने नियम छँदैछ, भारतबाट चेली बिहे गरेर लिएर आउँदा चाहिँ त्यही भारतको बराबर 7 वर्ष बस्नु हुँदैन भन्ने को हो? किन भन्छ? त्यसको ग्राउन्ड रियालिटी के हो त्यो कुरा भन्नु पर्यो। यसमा मेरो एकदम स्ट्रेट फरवर्ड विरोध छ। एउटाको चाहिँ म एकदमै धुवाधार विरोधी हुँ है त। नेपालीहरू प्रष्ट बोल्दैन अनि यिनका दोगला दही चिउरे तिल चामले कुराको बिचमा के भनेको हो बुझ्नै सकिँदैन। त केपी ओलीलाई यो नागरिकता विधेयक खराब छ भन्ने लागेको भए उहाँसँग भएका अहिलेका 86 जना सांसद त्यो दिन उपस्थित भएका भए यो संसदमै फेल हुन्थ्यो। उहाँ बकमफुसे कुरा गरेर झापातिर लाग्नुभयो।
त्यो दिनको संसदको मेजोरिटी हेर्नुभयो भने केपी ओलीको अहिले मैले बुझेअनुसार 86 जना त्यो दिन उपस्थित हुन सक्थे अरे। 86 जना उपस्थित भएर त्यसको विपक्षमा मतदान गरेको भए त्यो विधेयकै पास हुँदैन थियो,
फेलै नभए पनि एउटा प्रतिपक्षी दलको सिनियर नेता संसदमा उभिएर बोल्दाको परिस्थिति भिन्न हुन्छ, दलको हरान हो भने।
भिन्न हुन्थ्यो, समितिमा छलफलमा जान्थ्यो, त्यसमा चाहिँ विशेषज्ञ टोली गठन हुन्थ्यो, के हुन्थ्यो।
हो।
त्यसकारण यसमा प्रतिपक्ष दल अथवा केपी ओलीको बकमफुसे नीति पनि जिम्मेवार देखिन्छ। फेदबाट जान खोजेको तपाईँले माथिबाट उठाउनु भएको थियो, फेदबाट एक। दोस्रो कुरा, यो कुरो राम्रो थियो भने उनीहरू उपस्थित भएर ताली नै ठोकेर पास किन नगरेको? प्रतिपक्षको केपी ओलीलाई यो प्रश्न, फेदबाट जाउँ एक। दुई नम्बरमा मेरो एकदम एकदम स्ट्रेट फरवार्ड भन्छ अङ्ग्रेजीमा भनेको, ठाडै ठाडै कुरा के कुरो क्लियर हो भने अङ्गीकृत नागरिकता भारतमा हाम्रै चेली बिहे गरेर लाँदा 7 वर्षमा दिँदा हुने, भारतको चेली बिहे गरेर ल्याएपछि 7 घन्टामा दिने भन्ने को हो? किन भन्छ त्यो? जुन कुरा भारतमै लागू भएको छैन त्यो कुरा नेपालमा लागू किन गर्नु पर्यो? यो मलाई अत्यन्त लाजमर्दो र कामै नलाग्ने र लेन्डुपे कुरा लाग्छ मलाई यो। यस्ता लेन्डुपे कुरा म मान्न तयार छैन। त भारतमा हाम्रो चेली बिहे गरेर लाँदा 7 वर्ष कुर्नुपर्ने नियम छँदैछ, भारतबाट चेली बिहे गरेर लिएर आउँदा चाहिँ त्यही भारतको बराबर 7 वर्ष बस्नु हुँदैन भन्ने को हो? किन भन्छ? त्यसको ग्राउन्ड रियालिटी के हो त्यो कुरा भन्नु पर्यो। यसमा मेरो एकदम स्ट्रेट फरवार्ड विरोध छ। अब कुरा रह्यो नेपालमा अनाथ पाइयो, त्यसलाई हाम्रो संविधानले पनि बाबुआमाको टुङ्गो नलागेसम्म वंशजको नागरिकता दिनु भनेको छ। अब आमा नेपाली हो, बाउ नेपाली हो, दुवैजना मरे। हेर्नुहोस् कति कस्तोसम्म हुन्छ भने मैले मेरै एकजना अफिसर साथीको स्वास्नीको नागरिकता सिफारिस गर्दा मलाई सिडिओले सिडिओ कार्यालयमै बोलाएका थिए। त्यो यी मोरङकै कुरा हो, उहाँको अलिक नाम नलिउँ होला, उहाँ पनि रिटायर हुनु मेरो साथी। उहाँ मेरो साथी तिनताको यी एउटा अफिसमा अफिसर हुनुहुन्थ्यो र उहाँको श्रीमतीको नागरिकता बनेको रहन्छ। अनि उहाँको अफिस र मेरो अफिस चाहिँ छिमेकी अफिस थियो। उहाँलाई के उचुँदै छ, आफ्नै हाकिमलाई सही गराउनुको बजाय उहाँ त्यहाँ असिस्टेन्ट हुनुहुन्थ्यो, मेरो अफिसमा आएर मलाई यो सही गर गर भनेर भन्नुभयो। अनि मैले भने यो कसको हो नि? मेरो मिसेसको। अनि म त पहिला त उहाँको मुखमा हेरेर कम्ता रिसाइनँ, तपाईँको श्रीमतीको नागरिकता आएको छ भनेको छैन, मलाई छैन। किन भन्दाखेरि उहाँको बुवा उहाँ गर्भमा हुँदै मरेको, अनि उहाँ जन्मेपछि यस्तै 35-40 दिनमा आमा पनि मरिहाल्नुभयो। मावला बसे कि मावलीले बिहे गरेर मलाई दिए, बिहे गर्न नागरिकता चाहिँदैन। अनि म चाहिँ त्यस्तो बिहे गर्नुभन्दा अघि नै जागिरे थिएँ, स्वास्नीको नागरिकता किन चाहियो र जागिर खाने होइन भनेर हामी त्यत्तिकै बस्यौँ। अनि पछिल्लो जुगमा कर्मचारीको परिवारले कुनै हालतमा नागरिकता बनाउने भन्ने आयो। उनी त त्यस बेला अफिसर भएर कुनै अफिसको सेकेन्ड म्यान भइसकेका थिए। अनि लु यो त अनौठो कुरा, फेरि उनी मेरो जिल्लावासी पनि रहेछन् फेरि। अनि मैले लु अब यो त अनौठै कुरा भयो। अनि आमाको पनि नागरिकता छैन, बाउको पनि छैन, बाजे बजैको पनि छैन। बाबुआमा त मरिगए, बाजे बजै त झन् रहने कुरै भएन। त्यो कहाँ पहाडको जिल्लाको कुरा, कहाँ अहिले उनीहरू मधेस सरेको पनि 25-30 वर्ष भइसक्यो। ती बाजे बजै उसै पनि मरे, मावलका बाजे बजैको पनि नागरिकता छैन, बाबुआमा त खुटो खुटो मरिगए। अनि केही भन्न नसकेर यो त खै नागरिकता दिन्छन् दिँदैन सिडिओले, अब बयान गराउन बोलायो किन सिफारिस गरिस् भन्यो भने यो फलाना अफिसको अफिसरको स्वास्नी हो गरिदिए भनेर फोनबाट भनिदिनु पर्ला। गयो भने पनि अब यो हिक्नै नसक्ने कुरा पऱ्यो र यसको स्वास्नीको जिल्ला र यसको जिल्ला र मेरो जिल्ला पनि एउटै हो। अब यो गर्बेटुराको बात चाहिँ मलाई थाहा छैन। अब यो सही चाहिँ गरेको मैले सिफारिस पनि गरिदिएको, यिनीहरू नागरिक हुन्, हाम्रा गाउँबाट यिनीहरूको गाउँ चाहिँ 2-3 वटा गाउँ परतिरपट्टि पर्छ, बच्चैदेखि चिनेको हो अनि गरेको हो भनिदिनु पऱ्यो भनेपछि सिडिओले ठ्याक्कै उहाँ जाने बित्तिकै ठ्याक्कै फोन गरिहालेँ। अनि यो त के पनि छैन त भनेर सोधेँ। अनि मैले यो फलाना अफिसको त्यो सेकेन्ड म्यान फलाना अफिसरको स्वास्नी हो भने उसकै हाकिमलाई किन सही नगराएको भन्दा यत्रो मैले त उसकै जिल्लावासी, उसकै साथी, उसँगैको ब्याचको अफिसर, उसकै स्वास्नी, उसको स्वास्नीले कतिखेप भात पकाएर खाएको दिएको छ र त मैले त उसको दुई खेप मुख हेरेर सही गरेको, उसको हाकिमले त यो के सही गर्छ, यो कस्तो अचम्मको विषय भन्छ भनेर। अनि मैले चाहिँ अब खप्न नसकेर उसको श्रीमतीलाई मैले बच्चीदेखि देखेको, मावलो बसेको पनि देखेको, बिहे गरेको पनि देखेको, यो गर्भेटुरी हो भनेर पनि देखेको, अनि आमा 35 दिन मरेकी भनेर पनि देखेको, अब त्यसको पनि नागरिकता सिफारिस नगरौँ भने भएन, मैले त गरिदिएको। अनि अब त शनाखत गर्न आउनु छ भने म त आउँछु, उसको बुढालाई पनि लिएर आउँछु भन्थेँ मैले। ल आउनुहोस् भनेपछि अनि मैले उसको श्रीमानलाई पनि फोन गरेँ, आइज तेरो श्रीमतीको नागरिकतामा शनाखत गरेर बोलायो भने चाहिँ गएर शनाखत गर्ने। अब किनभने त्यो मलाई सबै प्रश्न थाहा भएको कुरा हो।
हो, त्यस्तो भएर रहेका मान्छेलाई चाहिँ नागरिकता दिनुपर्छ, चाहे त्यो हिमालको होस्, चाहे पहाडको होस्, चाहे चाहिँ मधेसको होस्, त जेसुकैको होस्, त्यसरी अप्ठ्यारो परेका नागरिकहरू कोही छन् भने ती मानिसहरूलाई चाहिँ त्यो नागरिकता दिनै पर्छ। अब त्यसमा चाहिँ मेरो कुनै अप्ठ्यारो छैन, त्यस्ता मान्छे त्यता 6-7 लाख पनि हुँदैन। अनि अब भोलि त्यो अन्यथा ठहरो, त्यसको बाउ विदेशी नै ठहरो भने त्यसको नागरिकता बदर गर्ने ठाउँ पनि भइहाल्छ। र अब त्यस्ता मान्छेलाई चाहिँ नागरिकता दिएर राख्दा पनि भयो। अनि अन्तर्राष्ट्रिय प्र्याक्टिसै तपाईँ खोज्ने हो भने यहाँबाट अमेरिका गएर मान्छेले पहिला पिआर पाउँछ अनि नागरिकता पाउँछ, तर त्यो नागरिकतालाई नागरिकता भनिँदैन।
हो हो।
हेर्नुहोस् कस्तो अचम्मको कुरा, यहाँ त खालि भात खायो, रक्सी खायो, जाँड खायो, केपी ओलीजीले रक्सी खाएर किडनी बिगारे भन्थे, बाँकी राधाकृष्ण मैनालीलाई सोध्नु होला, केपी ओलीजी मैले भनेको होइन, आरके मैनालीलाई सोध्नुहोस्। अघिल्लो मनमोहनको सरकारमा गृहमन्त्री हुँदा कोसेलीमा ल्याएको रक्सी खाएर किडनी बिगारेको भनेको छ, आरके मैनालीलाई सोध्नुहोस्, मैले भनेको होइन। हामी त रक्सी खायो, जाँड खायो, बकम फुसे गफ गऱ्यो हिँड्यो। अमेरिकामा उहाँकै ओरिजिनको उहीँको मान्छेलाई दिँदा नागरिकता दिएको भनिन्छ भने यताबाट हामीबाट गएर दिँदाखेरि त्यही कागज एउटै दिए पनि त्यो प्रक्रियालाई नेचरलाइजेसन भनिन्छ। हेर्नुहोस् त, त्यो त्यहाँ उसले के शब्द राखेको छ भन्दा यो मान्छे चाहिँ असली अमेरिकाको बाबुबाजे थात थलो भएको होइन है, यो नागरिकता वंशजको होइन भनेको हो नि नेपालीमा भन्दाखेरि। कागज त एउटै दिन्छ नि, उसलाई दिने कागज र यताबाट जाने मान्छेलाई दिएको कागज त एउटै हो, तर उसलाई नागरिकता दिएको भनेर नागरिकता दिन्छ भने यिनीहरूलाई दिँदा के भन्छ, नेचरलाइजेसन गरेको भन्छ। हेर्नुहोस्, त्यही एउटा शब्दबाट उसले पुस्तौँ पुस्तासम्म राख्छ। र अङ्गीकृत नागरिकता लिएको मान्छे छ भने अमेरिकामा 14 वर्ष बसोबास नगरिकन अमेरिकाको राष्ट्रपति हुन पाउँदैन र अर्को एउटा काम गर्न पाउँदैन, त्यो काम चाहिँ बिर्सेँ मैले अहिले। त्यस कारणले हाम्रोमा चाहिँ अघिल्लो पटक जन्मसिद्धको आधारमा डङ्गै नागरिकता बाँडियो। अब त्यो जन्मसिद्धका के भन्छ बच्चा बुच्चीलाई पनि जन्मसिद्धै दिनुपर्ने हाम्रो पहिले पहिलेको परम्परा, संविधान ऐन कानुन थियो। अब तिनलाई पनि वंशजको दिने भनेर कुरा आइराखेको छ। अब त्यसमध्ये कति नेपालमा बसेर अरू देशको नागरिकता त्यागिसकेका हुन् त्यो थाहा हुनु पर्यो। अब भारतको नागरिकता भएका मान्छे हाम्रो देशका मन्त्री पनि थिए हो कि भन्नु त, अब नाम भन्ने कि नभन्ने अहिले अप्ठ्यारो छ। भारतमा अंशबण्डाको कागजै ल्याएर नेपालका मन्त्रीकै नाम देखाइदिएको थियो, यहाँ थियो नि, ल जसको नाम हो उसले ममा भन्नु होला। त्यस कारणले दोगला नागरिकता दिने गरेर जन्मसिद्धकालाई वंशज चाहिँ दिनु हुँदैन। र जुन कुरो भारतले नै मान्दैन त्यो कुरो नेपालले मान्नुपर्छ भन्ने को हो, किन भन्छ, त्यो भारतको के हो, त्यसको जवाफ मलाई चाहियो। अङ्गीकृतमा त मेरो एकदम स्ट्रेट फरवर्ड छ। र यस्ता अघि मैले भनेका जस्ता गर्भेटुरा जस्ता अब पत्तै नलागेका अनाथहरू त्यस्ता भेटिए भने पत्ता नलागेसम्म दिने या अर्को चाहिँ हामीले केही विकल्प पो सोध्ने हो कि त्यस्तालाई। जस्तै अमेरिकामा तपाईँले गएर पिआर पाउनुभयो भने तपाईँले भोट हाल्ने र सरकारी जागिर खाने बाहेकको अरू अधिकार पाउनुहुन्छ,
बेसिक त त्यसैले काम गरिदिइहाल्छ सामान्य।
गरिदिइहाल्छ। हामीले पनि त्यस्ता मान्छेलाई त्यस्तो पो विकल्प ल्याउने हो कि त्यही नागरिकतै मात्रै भिडाउनु भन्ने छ। अब यो नागरिकतामा दुई पन्थी छन्, एउटा अनावश्यक मान्छे यहाँ अन्यत्रका ज्वाइँ सबै छोरो बुहारी भएर यता बस्छन्, अनि अब हाम्रा देशको को उता थोरै गएका छन्, उताका देशका यता धेरै ल्याएका छन्, सबै ज्वाइँभरि छोरो बुहारी भएर आयो भनेदेखि के गर्ने? त्यस कारणले त्यो भोलि चाहिँ समस्या पर्छ भन्ने एउटा पन्थी एउटा पक्ष छ। र अर्को पक्ष के छ भने जसरी पनि ती मान्छेलाई यता दिनै पर्छ भनेर जथाभावी वकालत गर्ने मान्छेहरू पनि छन्। जुन मान्छेलाई नागरिकता दिनै पर्ने देखिन्छ उनीहरू बसोबास गरेका हुन्, त्यो कुरामा कुरा चलाउनु पर्यो। अनि भारतसित चुइक्क बोल्न नसक्ने यहाँ गाउँतिर चाहिँ वनको स्याल घरको बाघ भएर हिँड्ने नेताहरूलाई देखेर पनि मलाई चाहिँ उनीहरूका नाममा डटडट गर्न मन लाग्छ। तिम्रो देशमा अङ्गीकृतलाई 7 वर्ष दिँदा हुन्छ भनेकोमा हाम्रो देशमा चाहिँ तुरुन्तै दिनुपर्छ भने तिमी को हो भनेर बोल्न नसक्नेहरू को हौ तिमीहरू नेताहरू, किन भन्छौ तिम्रो? त्यसको जवाब हामीलाई ल्याऊ। र जो मान्छे नेपाली नागरिक हो उसले नागरिकता पाएको छैन, अघि मैले भने जस्तो घरबेटुरो भएर न माओलीको न फलानाको कागज छ, त्यस्ता मान्छेलाई नागरिकता दिउँ। नागरिकता दिँदाखेरि तपाईँलाई ठुलै समस्या पर्छ भने नागरिकताको विकल्प निकालौँ, हामी पनि पिआर निकालौँ, अनि त्यो पिआरले राजनीति गर्न र भोट हाल्न नदिउँ, बाँकी अरू अधिकार दिँदै गरौँ।
ठिक छ। अब यो नागरिकताकै सन्दर्भमा अहिले एउटा जाजोलले प्रश्न के भने राष्ट्रपतिले अघिल्लोचोटि केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि जुन किसिमको अध्यादेश ल्याउनु भएको थियो, यो नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपतिले उति बेला यो सदर गर्नुभयो, अहिले ठ्याक्कै त्यसैको वरिपरि रहेर उस्तै उस्तै सेम प्रकृतिको यो अध्यादेश पास गरेर राष्ट्रपतिकोमा पुर्याएको, किन पास गर्नु भएन भन्ने कुरा।
बुझेँ बुझेँ बुझेँ, लो टाइम नखाऊँ, ठ्याक्कै मैले बुझेँ। हेर्नुहोस्, यसमा दुईवटा कुरा छन्। एउटा त अस्तिको र आजको एउटै हो कि होइन भनेर मैले ब्ल्याक एन्ड व्हाइट भन्छ अङ्ग्रेजीमा, ब्ल्याक एन्ड व्हाइट भनेको लिखित हो नेपालीमा, ब्ल्याक एन्ड व्हाइटमा मैले पढेको छैन। यदि अस्तिको र आजको हुबहु थियो, अस्तिको चाहिँ 1 घन्टामा 2 बजे राति पनि वर्तमान राष्ट्रपति सम्मान
मुख्य सार त्यही हो, अस्तिको अध्यादेश र आजको पास भएको बिल सेम सारै हो।
को त्यहाँ हेर्नुहोस्, मलाई डाउट अफ त्यो चाहिँ शङ्काको सुविधा, फेसिलिटी अफ डाउट दिनुहोस्। अस्तिको र आजको एउटै हो भने चाहिँ राष्ट्रपतिले 2 बजे राति लगेर पनि संसद विघटनको अध्यादेश 2 बजे राति नै कसरी अफिसर आएर सही गर्यो? त्यो राष्ट्रपतिले त विज्ञप्ति त जारी गर्दैन, विज्ञप्ति त प्रवक्ताले अथवा अरू अफिसरले जारी गर्छ। रातको 2 बजे पनि जारी भएको छ। सायद त्यो संसद दोस्रो पटकको विघटन हो कि यस्तै केही यो संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्ने हो कि के एउटा अध्यादेश रातको 2 बजे जारी भएको छ र 2 बजे कसरी पो दस्तखत गरेर निकाले होलान्, त्यो पनि आएको छ। यदि त्यसमा हुबहु ब्ल्याक एन्ड व्हाइट भिडाउँदा त्यसलाई नेपालीमा रुजु गर्ने भन्छ, रुजु गर्दा अस्तिका अक्षर र आजका अक्षर एउटै हुन् भने है त, शर्त सशर्त, I am agree with you but cautiously भन्छ अङ्ग्रेजीमा। म तपाईँले भनेको कुरामा सहमत छु तर सावधानीपूर्वक भनेको। यदि ती अक्षर एकदम ब्ल्याक एन्ड व्हाइटमा भिड्छन् र अस्ति 1 घन्टामा सही गरेर राष्ट्रपति आज गर्दिनन् भने चाहिँ उनी guided by the KP Oli र नेकपा एमाले भइन्। यसमा कुनै तलमाथिको कुरा छैन। नेपाली कोही पनि प्रष्ट बोल्न सक्दैन। हामी हरामीका औलाद त होइन नि, हाम्रो बाउ मरे पनि बाउको नाम छ नि, हामीले किन त्यस्तो लछार घन्टी बोल्नु पर्यो? त्यसकारण उहाँ guided by KP Oli, guided by UML, किनभने उहाँ एमालेबाट राजीनामा दिएर राष्ट्रपति हुनुभएको, त्यस्तो हुनुभयो। यदि है मैले इफ भनेको छु, if the words are same, if the conditions and the terms are same, there was no difference at all. यदि त्यहाँ के पनि अक्षर शब्द ह्रस्व दीर्घ सार संक्षेपमा काहीँ पनि फरक थिएन भने चाहिँ उहाँ अस्ति केपी ओलीद्वारा गाइडेड हुनुहुन्थ्यो, किनभने केपी ओली नेकपाको अध्यक्ष, उहाँ केपी ओलीद्वारा गाइडेड हुनुहुन्थ्यो किनभने केपी ओली तत्कालको प्रधानमन्त्री, उहाँ केपी ओलीद्वारा गाइडेड हुनुभयो किनभने केपी ओलीकै पार्टीले उहाँलाई निर्वाचित गरेर पठाएको हो।
पार्टी अध्यक्ष
त्यस कारणले त्यो उहाँको यसपटक सही नगर्नु र अस्तिको पटक सही गर्नु भनेको यसपटक नगरेर फिर्ता पठाउनु गल्ती भयो। सशर्त है, निशर्त होइन। एडिट गर्दाखेरि पुरा पुरा कुराहरू चाहिँ राखिदिनु होला। अनि कुनै कुरा भन्दाखेरि अब समाजलाई त अप्ठ्यारो पर्ने देखियो भने तपाईँहरूले त्यसलाई बिप गर्दै पनि हुन्छ है त। हामी फ्लोमा बोल्छौँ, फ्लोमा बोल्दाखेरि चाहिँ कुनै बेलामा इन्टेन्सनली राम्रो भए पनि कसैलाई त आदि इत्यादि अनादरार्थी शब्द आयो भने तपाईँहरूले एडिट गरिदिनु होला। त्यो फ्लोमा बोल्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ, रिसको बाहुनले वेद पनि पढ्दैन, त्यो गलत हो। उहाँ त एमाले केपी ओली प्रधानमन्त्रीबाट गाइडेड भएकै हो, त्यो उहाँको गलत हो। तर त्यसमा अलिकति पनि फरक छ भने संविधानले नै 15 दिन राष्ट्रपतिले गोजीमा राख्न सक्ने र सन्देशसहित फिर्ता पठाउने व्यवस्था त आजको संविधानमा पनि छ, संवैधानिक व्यवस्था छ र त्यो अपनाएर आज पठाउनु भयो राष्ट्रपति, सम्माननीय राष्ट्रपति महोदय ठिक हुनुहुन्छ।
छ, संवैधानिक त छ यो।
तर त्यही कुरो अस्तिकोमा हुबहु मिल्थ्यो भने त अहिले पठाएको चाहिँ अब अहिले पठाएको इन्टेन्सनमा, सारमा, संक्षेपमा, सब्सटान्समा राम्रो भए पनि व्यवहारमा त गलत भयो। त्यही कुरा केपी ओलीले र आफ्नो नेकपा एमाले पठाउँदाखेरि सदर गर्ने, त्यही कुरा शेरबहादुरले पठाउँदाखेरि चाहिँ सुझावसहित पठाउने त मिलेन नि त। तर मैले त एकदम रिपिटेडली भनेको, तर ती कुराहरू चाहिँ फरक भएका थिएनन् भने। र मैले भनिहालेँ, मैले जो नेपाली नागरिक अप्ठ्यारो परेर नागरिकता पाउन बाँकी छ उसलाई नागरिकता दिउँ, नागरिकता हुँदैन भने विकल्पको व्यवस्था गरौँ, त्यो विकल्पले उसलाई काम गर्न जागिर खान केहीमा नरोकोस् र त्यो भोलि सर अप्ठ्यारो परेकोलाई बदर्प गर्न सजिलो पनि होस्। त्यसलाई के भन्नुहुन्छ तपाईँ, पिआर भन्नुहुन्छ कि टिआर भन्नुहुन्छ कि जिआर भन्नुहुन्छ कि एउटा कुरा ल्याउँ अस्थायी नागरिकता भन्नुहुन्छ कि काम चलाउ नागरिकता भन्नुहुन्छ कि के नाम हो, एउटा इन्स्ट्रुमेन्ट एउटा पेपर ल्याउँ र त्यो दिउँ। र यो अङ्गीकृत नागरिकतामा त मेरो एकदम straight forward, I am totally against on it. जुन कुरा भारतले मान्दैन त्यो कुरा नेपालले मान्नुपर्छ भन्ने को त्यो मान्छे चाहिँ लेन्डुप हो।
सर अब तपाईँको अलिकति व्यक्तिगत कुरातर्फ पनि जाउँ। यो लामो समय भयो तपाईँ रिटायर भएर बसेको पनि, धेरै मान्छेहरूले पनि अघि पनि हामी कुराकानी गऱ्यौँ, राजनीतिमा आउनु भन्ने चाहना गर्थे, मैले तपाईँलाई सोधेँ, तपाईँले जवाफ पनि दिइसक्नुभयो। त्यसो भए तपाईँको फर्दर प्लान अबको प्लान चाहिँ के छ प्रेम सञ्जेलको हो?
होइन, मेरो चाहिँ हिजो आज र भोलिको जम्मै प्लान भनेको भ्रष्टाचार विरुद्ध लड्ने। मैले त्यस अस्ति अस्ति त्यहाँ तपाईँलाई तलमाथि गर्दाखेरि मेरो एउटा टाँका छिनेछ, मेरो निधारमा अलिकता चोट जस्तो पनि देखियो त्यो शिलाको ठाउँमा। यो अहिले आँखाका माथि आँखी भौँले अलिकति छेकेको पनि छ। अनि मैले त्यस्ता हात भएर मलाई घिसारेर त्यो इन्टरभ्यू लिने साथीले डोर्याएको पनि उनले त्यो फोटोमा पनि हालिदिएको छैन। मेरो खुट्टो पनि त्यस्तै थियो, दोडे हात त्यस्ता थिए, निधार त्यस्तो थियो, निधारमा कात्रो कफन जस्तो बाँधेको पनि थियो, अनि त्यो साह्रै नराम्रो देखियो भनेर टोपी पनि लगाएको थियो। त्यस्तो हुँदा पनि म त्यो इन्टरभ्यूमा आएँ र इन्टरभ्यू दिएँ र मैले मेरो इन्टरभ्यूको सार संक्षेप नै भ्रष्टाचार विरुद्धमा हुन्छ। यो राजनीतिज्ञहरूको विरुद्ध बोलेको पनि मैले यो देशमा सुशासन ल्याउँ, ल्यान्डलक कन्ट्री स्विजरल्यान्ड त्यस्तो भएको छ, हाम्रो देश पनि त्योभन्दा तगडा हो। स्विजरल्यान्डको छेउछाउमा भारत र चिन जस्ता ठुला देश छैन, पर्यटनको यस्तो सम्भावना छैन, यस्तो राम्रो हाम्रो जस्तो प्राकृतिक, सांस्कृतिक, सामाजिक अन्न बाली जेसुकै फल्ने देश पनि उनीहरूको होइन। हाम्रो देश चाहिँ हाम्रो भ्रष्टाचार र कुसंस्कार, कुशासन र नेतृत्वको लछर घन्टीपना, घन्टीको रालो जस्ता नेताहरू यता ट्वाङ्ग उता ट्वाङ्ग भएका कारणले गर्दा हामी तल परेका हौँ। यो सबै कुराको जड भ्रष्टाचार हो भन्ने हो। मैले राजनीतिमा पनि मैले अघि नै भने नि, एम्पायरै खेलाडी भएर आउनुपर्ने स्थिति आयो भने मैले किरिया हालेर राजनीति गर्दिनँ भनेको चाहिँ छैन। म एम्पायर हुँ, भर्सक खेल्नु नपरोस् भन्ने लक्ष्य हो। र मैले अघि पनि भने तपाईँलाई, म अब एकछिनको लागि तपाईँको भनेको म रमेश खरेलको पार्टीमा गएँ, उनले पनि मलाई 3-4 खेप भनिसके, मलाई स्वागत नेपाल लिन यही घरमै आएका थिए, रवि लामिछाने यही घरमै आइहाले, अरू कति आए होलान्, सबैको नाम लिएर सकिँदैन। र मैले राम्रै कुरा पनि त्यो पार्टीमा लागेर भने अम्पायरको कुरा त हुँदैन नि, पक्षपाती कुरा हुन्छ। त्यस कारणले हाम्रो देश बिग्रिनुमा अम्पायर नहुनु ठुलो कुरा हो। काङ्ग्रेसमा नि अम्पायर छैन, एमालेमा पनि छैन, प्रचण्डमा पनि छैन, वामदेवमा पनि छैन, रामदेवमा पनि छैन, गामदेवमा पनि छैन। सबै नङ्गा नाचे मैदान, सबै तै तिग्रे मै तिग्रे, तै रानी मै रानी, को भर्ने कुवाको पानी, त्यसरी नङ्गा नाचे मैदान। यसलाई अङ्ग्रेजीमा इन्स्टिट्युसनल एनार्की भन्छ, संस्थागत गुन्डागर्दी। अहिले राजनीतिक पार्टीहरूमा संस्थागत गुन्डागर्दी छ। जसको गुट ठुलो, जसको धन ठुलो, जसको भ्रष्टाचार ठुलो, जसका तिग्रा ठुला उसैले भनेको उम्मेदवार, जसका भाउजू तागत प्रगतिशील, जसका भाउजू चाहिँ तागतवर, जसका भाउजूको साडी बिक्छ, उनीहरूको कुरा बिक्छ, उनीहरूको चाहिँ चल्ने भयो।
त्यसो भए हामीले प्रेम सञ्जेललाई स्वतन्त्रबाट पनि देख्दैनौँ, राजनीतिक दलकोबाट पनि देख्दैनौँ अब मङ्सिरमा।
होइन, मैले यति भने नि त, मैले यति चाहिँ कुरा राखेँ। त्यो स्वतन्त्र हुने पनि त भँगेरीका खुट्टी देख्दै पत्याइयो भनेर आउने स्वतन्त्रहरूको पछि चाहिँ प्रेम सञ्जेल किन लाग्ने भन्नु त? एउटा रवि लामिछाने त्यत्रो क्रेज बोकेको थियो, उनलाई मैले अघि भनि पनि सकेँ, म त त्यस्तो कुरा चपाएर कोखामा दाँत राखेर बस्दिनँ। उनलाई समानुपातिकको लोभमा हो कि किन हो उनले पार्टी नै दर्ता गरे। त स्वतन्त्रको नेतृत्व उनले गरेको र स्वतन्त्रै मान्छे आएका भए त्यो समानुपातिक नखाँदा चाहिँ के हुन्थ्यो भन्नु त? अनि स्वतन्त्रहरू भनेर जनताहरूले स्वतन्त्रको उम्मेदवार भन्थे। 77 जिल्लामा 165 सिट न थियो माननीयको, त 165 जना मान्छे उठाएर स्वतन्त्रको एउटा अभियान चलाएर एउटा चाहिँ मूलधार बनाएर लान सकिन्थ्यो कि सकिँदैन थियो भन्नु त? अब रवि लामिछाने त्यता लाग्ने, रमेश खरेल उता लाग्ने, अनि रवि लामिछाने, रमेश खरेल, स्वागत नेपाल, मौलिक जरो किलो किलो पार्टी त्यति पनि एकीकरण हुन नसक्ने, अनि बोसो पोलेर पनि खाने, चित्त पनि सानो गर्नेहरूको पछि चाहिँ प्रेम सञ्जेल किन लाग्ने त? प्रेम सञ्जेलले कुनै राजनीतिमा लागेर गनाउनु भन्दा त यो राजनीतिमा नलागिकन केपी ओलीको यो गल्ती भयो, शेरबहादुरको राल चुहाउने, मसान घाट जाने बेलासम्म कुर्सी नछोड्ने भए तपाईँहरूका पार्टीका युवाहरूलाई युवा भन्दा हामीलाई थुक्न मन लाग्छ, तपाईँहरू के का युवा, ऊ सकेपछि उसको स्वास्नी, उसको स्वास्नी सकेपछि उसको छोरो, अनि तपाईँहरूको पालो कहिले आउने हो, तपाईँहरूले त राम्रो गर्नुहुन्छ कि भन्ने हामीलाई आश थियो, राम्रो गर्ने ठाउँै आएन। त्यसो भने त राजै ठिक थियो नि, उसकै छोरो उसकै स्वास्नी उसकै छोरी हुन्थ्यो, किन राजतन्त्र फ्याँक्नु पर्थ्यो, एकजनालाई पाल्दा भइहाल्थ्यो। अहिले तपाईँहरू जतै यता 550 प्रदेशमा माथि चाहिँ 200 359 जना, अप्पर हाउसमा 59 जना, तल्लोमा 265 जना, अनि प्रदेशभरिमा चाहिँ तपाईँलाई चाहिँ 550 जना किन पाल्नु पर्यो, तपाईँहरूको के काम हो भनेर भन्ने मान्छे खोइ भन्नु त भोलि। त्यस कारणले मैले राजनीतिमा आउँदै आउँदिनँ भनेर क्रिया हालेको छैन। प्रेम सञ्जेल त्यस बेला राजनीतिमा आउँछ जुन बेला अम्पायरले नै नखेलिकन खेल हुँदैन, त्यस बेलामा आउँछ। तर यस्तो यो भाइ फुटे गमार लुटे कमिलाको बोसो झिक्ने, अनि हाम्रा नेता जस्तो वरिपरि आफू चाहिँ एक महिना कुहिएको खाल्लाको नर्क जस्तो गनाएर बस्ने, अनि वरिपरि आउने झिँगाहरूलाई चाहिँ कार्यकर्ता मान्ने, अनि तिनै झिँगाहरूले लगेर कसैलाई भड्खालामा हाल्छन्, कसैले फुटाएर चैटा पार्छन्। त्यस्तो पोजिसनमा त प्रेम सन्जेल किन जानु पर्यो र? मैले यहाँ बसेर पनि फेसबुकमा होस्, इन्स्टाग्राममा होस्, ट्विटरमा होस्, या पत्रकारलाई बोलाएर होस्, या कुनै सभा समारोहमा होस्, हरेक ठाउँबाट मैले यसको विरोध गरेको छु। र मेरो तीन चारवटा कुरा छन् संक्षेपमा। एक, यो देशको सरकार यो देशको कम्फर्टेबल हुनु पर्यो, अन्य देशको हुनु भएन। एक, राजनीतिक नेताहरू तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूको चाहिँ बदख्वाई, तपाईँहरूको दुर्नाम, तपाईँहरूको कुशासन, तपाईँहरूको भ्रष्टाचार, तपाईँहरूप्रतिको छिछि दूर दूर घृणा अत्यन्त तल्लो कोटीमा पुगिसकेको छ। तपाईँहरूप्रति जनताहरू सबै एकै दिन उर्लिए भने तपाईँहरू कहाँ जानु होला? श्रीलङ्काको पोजिसन भयो भने तपाईँहरू के गर्नु होला? श्रीलङ्कामा त बेलैमा त्यहाँ चाहिँ सम्हालिएको छ, त्योभन्दा पनि खतरनाक स्थिति हाम्रो भयो भने के होला? एक नम्बरमा त्यो नेताहरूले हाम्रो देशको कम्फर्टेबल सरकार बनाउनु पर्यो र हाम्रो देश स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हो र त्यही अन्तर्गत नेताहरू रहनु पर्यो र कतै विदेशमा विदेशी प्रभु गुरु राखेर गुरुको इसारामा चल्नु भएन, आइदर पार्टी अर नेता। एक नम्बरमा। दुई नम्बरमा हाम्रो नेपालको राजनीतिलाई ठेगान लाउने कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रलाई ठेगान लाउने राजनीति हो, त्योभन्दा ठुलो छैन। अमेरिकाको राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्छ, प्रधान न्यायाधीशले राष्ट्रपतिसँग शपथ ग्रहण गर्छ, किनभने त्यो दुईवटा ठुलाभन्दा अर्को तेस्रो ठुलो छैन। त्यसैले कर्मचारी तन्त्र यति घुसिया छ कि अस्तिको प्रमोद नेपाल एउटा पर्यटन मन्त्रालयको उपसचिव भर्खरको केटो आजै उठाएको घुस 6 लाख, हिजो अस्ति उठाएर गाडीमा राखेको घुस 16.5 लाख, 22.5 लाख घुस देशको एउटा उपसचिवले खान्छ, जुन उपसचिव दर्जाका मान्छे यो देशमा 2400 जना छन्। एकजना उपसचिवको गाडीमा 22.5 लाख घुस भेटिन्छ भने त्यस्ता 2400 जना छन् भने तिनीहरूले कति घुस भ्रष्टाचार गरेको छ? अख्तियारका आँखा फुटे कि, अख्तियार अन्धो छ कि बहिरो छ कि? अख्तियारले हरेक अफिसमा गएर सिसी क्यामेरा राखेर आफैले छापा मारेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? यो फाइल कति दिन त ढुकिरहेको छ? कोरोना अघिको फाइल रहेछ होइन? कोरोना अघिको फाइल एउटाले 6 लाख खाएर जापान पढ्न गयो अनि अरूले फेरि 6 लाख मागेको रहेछ, हो कि भन्नु त? अनि यो 3 वर्षसम्म फाइल कति रुकेको छ भनेर को अख्तियारले अनुसन्धान गर्नुपर्छ पर्दैन? यो अख्तियार हो कि अनख्तियार हो कि के हो यो? छी। त्यस कारणले कर्मचारी तन्त्रले यति भ्रष्ट, यति कुहिएको, यति पतित, यति घृणित छ र त्यो राजनीतिक पार्टीका नेताहरूको पिछलग्गु यति छ कि राजनीतिक पार्टीका केन्द्रीय सदस्य छन् कर्मचारी, त्यसकारण राजनीतिक पार्टीले कारवाही गर्न सक्दैन। त्यसकारणले कर्मचारी तन्त्र यस्तो भ्रष्ट, यस्तो कुहिएको, यस्तो गनाएको, त्यो एक महिनाको खाल्ले चर्पीको नेता गनाएको भन्दा पनि बढी बढी गनाएको चाहिँ कर्मचारी तन्त्र छ। यो कर्मचारी तन्त्र सुध्रिनु पर्यो। नसुध्रिने कर्मचारीलाई यो अख्तियार भन्ने भाँडाले रिसर्च गरेर कारवाही गर्नु पर्यो। 3 वर्षदेखि फाइल रोकिएको छ, अख्तियार किन चाहियो? यो अफिसमा अड्केका काम कति छन् भनेर एक दिन गएर निरीक्षण गर्दा हुन्छ कि हुँदैन भन्नु त? दिनभरि फेसबुक खेलेर बस्छन् अख्तियारमा।
तर त्यही नेताले भर्ती गरेको अख्तियारका प्रमुखहरूले त किन नेतालाई कारवाही गर्नु र?
अब त्यो पनि फेरि तपाईँले अर्को शङ्काको सुविधा उठाउनुभयो। अब म जो प्रति प्रतिबद्ध भएर गएको छु उसको विरुद्ध त कामै गर्न सक्दिनँ। त्यसो गर्ने मान्छे नियुक्ति पनि गर्नु भएन, त्यस्ता मान्छेले राजीनामा दिनु पर्यो, मेरो स्ट्रेट फरवार्ड। तेस्रो कुरा। अनि चौथो कुरा, हामी जनताले पनि भोट दिँदा होस गर्नु पर्यो यार। हर्क साम्पाङका शब्दहरू सापट लिन्छु, ए आधा किलो मासु किन्दा आन्द्रा भुँडी नहाल, मुनिबाट म्याग्नेट टाँसेको छ कि छैन, तुलो कन्हा भनेको तुलो गडबड गरेको छ कि छैन, अनि त्यस पछाडि पुरै जोखेर दिन्छस् कि दिँदैनस् भनेर भन्ने मान्छे हामीले भोट दिँदाखेरि विचार पुर्याउँ र भ्रष्ट मानिसहरूलाई भोट नदिउँ। कुनै हालतमा पनि कोही मान्छेलाई पनि भोट नदिउँ। चना चिउरा, मासु चिउरा, रकम रक्सी, जाँड सुरा सुन्दरीमा नबिकौँ भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
हाइपोथेटिकलै प्रश्न होस्, अख्तियारको कुरा गरिहाल्यो, तपाईँ एउटा सशक्त यो भ्रष्टाचार विरोधी अभियन्ता तपाईँको बोली पनि छ, तपाईँलाई अलिकति कुरा गर्न पनि मान्छेलाई दाग नलागेको पनि हुनुपर्छ, तपाईँलाई त्यो हक छ, अधिकार पनि छ। कुनै दिन प्रेम सन्जेल यो अख्तियारको प्रमुख भयो भने के काम गर्छ, कस्तो हुन्छ?
प्रेम सन्जेल अख्तियारको प्रमुख भएको भोलिपल्ट यो देशमा भ्रष्टाचारीहरूले कि भ्रष्टाचार गर्न छोड्छन् कि देश छोड्छन्। भ्रष्टाचार धेरै मान्छेले गरेको छैन, भ्रष्टाचार थोरै मान्छेले गरेको छ र त्यसको भाग बाँडेर खानेहरू मात्रै धेरै छन् कि।
त्यस कारणले जो जसले भ्रष्टाचार गर्छ तिनलाई जरोमा समात्ने हो भने यो बाँकी त लहरो, फर्सीको जरोको फेद काटिदिने, पुरै बारीको फर्सी सुकेर गइहाल्छ। त्यसैले भ्रष्टाचार गर्ने मान्छेहरू थोरै छन्। राजस्वमा कर्मचारी होलान्, व्यापारी उद्योगी होलान्, राजस्व छल्नेहरू, अनि ठाउँ ठाउँका कर्मचारी होलान्, अनि त्यस पछाडि उनीहरूले भ्रष्टाचार गरेर कमाएर ल्याएको पैसा खाने संयन्त्र चाहिँ डर लाग्दो छ। तर त जरैमा हानिदिएपछि त त्यो त उताको संयन्त्र त त्यसै ढलिहाल्छ। त्यस कारणले प्रेम सन्जेल भ्रष्टाचार अख्तियारको प्रमुख आयुक्त भयो भनेर घोषणा भएको भोलिपल्ट यही देशमा देशको निर्णायक ठाउँमा बसेका मान्छेहरूमध्ये 2-2.5-3% भ्रष्टाचार गर्छन्, त्योभन्दा बढीले त गर्दैन। अनि बाँडेर खाने, त्यसको सिर्तो खाने, त्यसको बिलो खाने भन्छ। शिकार मारेपछि जतिजनाले त्यो शिकार देखेको छ सबैलाई बाँड्नेलाई बिलो भन्छ। त्यो बिलो खानेहरू चाहिँ आफै हटेर जान्छन्। र प्रेम सन्जेल अख्तियारको प्रमुख आयुक्त भयो भनेको भोलिपल्ट ती मान्छेले कि देश छाड्छन् कि भ्रष्टाचार छाड्छन्। त्यो दुईटा गरेन भने त्यसको एक वर्ष त धेरै ठुलो कुरा भयो, त्यो एक वर्षभन्दा कममै म ती मान्छेहरूलाई जेलमा पुर्याइदिन्छु।
अब अन्त्यमा छोटो छोटो तपाईँबाट केही जवाफ चाहन्छु। एक शब्दमा हर्क साम्पाङलाई अलिकति व्याख्या गर्नु, एक शब्दमा।
हर्क साम्पाङ केटाकेटी तर राम्रो नेता।
बालेन शाह,
बालेन शाह पपुलर मान्छे तर ट्र्यापमा परेको,
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड,
झुटको खेती, नातावाद, कृपावाद, फरियावादले घेरिएको मान्छे,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली,
कुरौटे बतुरे पानी गफाडी,
काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा दुवैको,
दुवैजना इनर्जेटिक यङ तर काममा माखो नमार्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने,
रवि लामिछानेमा सुझबुझ कम, केटाकेटीपन ज्यादा।
तपाईँ आफै भ्रष्टाचार विरोधी अभियन्ता प्रेम सन्जेल,
प्रेम सन्जेल ठाउँ नपाएको काम गर्न खोज्ने र कडा बोल्ने र कहिलेकाहीँ बोलेकै विषयले मुद्दा झगडा पनि खेप्ने।
प्रधानमन्त्री शेरबहादुर देउवा,
प्रधानमन्त्री शेरबहादुर देउबा नङ्ग्रा बेगरको बाघ, जति सको चाँडो प्रधानमन्त्री छोडो उति देशलाई फाइदा।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन।
केही गरौँ भन्ने केटो तर दक्षिणपन्थी।
यो सेगमेन्टपछि अब तपाईँलाई थोरैमा अलिकति यो हर्क साम्पाङ र बालेन्द्र शाहको नै विषयलाई ती दुवैजनालाई तपाईँको सल्लाह सुझाव के छ?
पहिला त त्यो फेसबुक युद्ध बन्द गर्नुहोस् एक, दुई नम्बर तपाईँहरू दुवैजनालाई जनताले पत्याएको छ, त्यो जनताको भोटको इज्जत राख्नुहोस्। तिन नम्बरमा बालेन शाहलाई पनि मिल्छ भने हर्क साम्पाङको जस्तो श्रमदानमा लाग्नुहोस्, त्यो काम गर्दा नाम बढ्छ घट्दैन, धुलो हिलोबाटै आएका हौँ हामी। चार नम्बरमा पार्टीले जहाँ जहाँ ट्र्याप पार्छन् त्यो कुरा पब्लिक गर्नुहोस् न, छोपेर हिँड्नु भएको छ तपाईँहरू, किन छोप्नु पर्यो? बालेनले अलिकति भने सिसडोलमा जाने सडक त प्रचण्डको घरपट्टिले बनाएको नबनाएको रहेछ। अनि मलाई धरानमा काङ्ग्रेस, एमाले, राप्रपा फलाना फलाना मिलेर बैठक बस्न दिँदैन भनेर भन्नुको बजाय त्यहाँ लाइभ फेसबुकमा हेरेको छ हामीले, उनको गति चाहिँ भँगेरीको खुट्टो जस्तो भइसकेको छ, ए सब ठिक छ भन्छन्। त्यस्तो झुट नबोल्नुहोस्, त्यस्तो झुट नबोल्नुहोस्।
झुट।
यिनीहरूले मलाई सकेसम्म पेलेका छन्, म काम गर्दैछु, जुन ठाउँमा काम गर्न सक्दिनँ त्यो कुरा जनतालाई भन्छु पो भन्ने हो त।
यति नजिकको डिस्टेन्स पनि छ। मेरो एउटा जिज्ञासा, हर्क साम्पाङलाई भेट्नु भएको छ तपाईँले प्रत्यक्ष निर्वाचित भएपछि?
यसो नि त होइन, मलाई उनले बोलाएको छैन, मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर, जागिर खाएको र मागेर खाएको चिज नरक होस् भनेर, घुस खानु नपरोस् भनेर गरेको। अनि त्यो कुरालाई चाहिँ मैले रिटायर भएपछि त अब उता जागिर त रहेन, त्यसैले मैले चाकरी गरेको दिन जिन्दगीको अन्तिम दिन होस् भनेको छु। उनले बोलाउनु पर्यो नि त, म यो यो ठाउँमा अड्केँ भनेर।
हर्क साम्पाङले बोलाउनु भयो नि जानुहुन्छ?
म त गइहाल्छु, मसानघाटमा पनि जान्छु, हर्क साम्पाङ त धरानको मेयर हो। अनि मलाई एक दिन सुशील कोइरालाले फोन गर्नुभएको थियो प्रधानमन्त्री भएको बेला, तपाईँलाई एउटा कुरा भनौँ, म फेरि काङ्ग्रेस भनेर गनाउने, काङ्ग्रेसको ट्याग नलाउनु होला, म काङ्ग्रेस भाङ्ग्रेस लाङ्ग्रेस के पनि होइन। उहाँले एक दिन मलाई चाहिँ फोन गरेर सोध्नुभयो, प्रधानमन्त्रीको फोन त जोसुकैसँग हुन्छ। अनि ए बा प्रधानमन्त्री फोन आयो, मैले एकै कलमा उठाएँ। अनि उहाँलाई हामी व्यक्तिगत रूपमा भेट्दाखेरि ठुल्लाई भन्थ्यौँ।
अनि उहाँले तँसँग कुरा गर्नु छ, तँ आइज, नआउने हो म तेरो डेरामा आउँछु भन्नुभयो। मेरो डेरामा प्रधानमन्त्रीका अघि पछि छवटा गाडी आएपछि अलिअलि मान्छे आउँथे, ती पनि डरले नआउने भयो, यो त प्रधानमन्त्रीको सिआइडी रहेछ भनेर। अनि तपाईँको डेरा रमेश भण्डारीको घर त्यो तलतिर के भन्छ त्यसलाई, एभरेस्ट होटेल अगाडिको अपोजिटको खाल्डोलाई शङ्खमूल, शङ्खमूल मेरो डेरा बानेश्वर बिआइसिसी हलसँग टाँसिया छ, हिँडेर पनि 10 मिनट लाग्दैन। अब प्रधानमन्त्रीले बोलाएको नआउँ भने भएन, तर मैले चाकडी गरेको दिन अन्तिम जागिरको होस्, मागेर खाएको चिज गु होस् भनेर त्यसैले तिम्रो चाकडीमा आउँदिनँ, देशको कुरा भन भनेपछि उहाँले देशको कुरा भन्नुभयो। म त्यति नै खेरी भात खाने थिएँ, त्यो भात पनि ती थालमै चुठेर फटाफट उहाँ गएँ। अनि उहाँ गएपछि उहाँले मैले पत्याएका मान्छेले पनि यो देशमा संविधान ल्याउनु हुँदैन भनेर भन्छन् किन भनेर सोध्नुभयो। हेर्नुहोस्, सुशील कोइरालाले घुस खाए भ्रष्टाचार गरे भनेर कसैले भन्न सक्छ? मनमोहनले गरे भनेर कसैले सक्छ?
छैन छैन।
उसै बेलाको विशेषहरूले पनि घुस खायो भनेर कसैले भन्न सक्छ? मदन भण्डारी त प्रधानमन्त्री नै भएन। यी यति कृष्णप्रसाद भट्टराईले भ्रष्टाचार गरे भनेर कसैले भन्न सक्छ? नगर्नेलाई भन्दैन। लु कृष्णप्रसादको, विश्वेश्वर कोइरालाको अनि मनमोहन अधिकारीको र सुशील कोइरालाको एक पैसाको भ्रष्टाचारको कोही माइकालाल जन्मिएर भन्नुहोस् त, काङ्ग्रेस कम्युनिस्ट हुन्छ देशको मान्छे? अनि यो संविधान ल्याउनु हुँदैन भनेर भन्छन् नि। अघि बाबुरामकोमा छुटी गएछ है त, बाबुरामको प्रधानमन्त्री भएका दिन राति 2 बजेसम्म बसेर संविधान नआएको हो कि होइन भन्नु त?
हो हो।
संविधान समितिमा बसेर कन्ट्रिब्युसन गरेर मात्रै हुन्छ, पास गर्ने दिन चाहिँ बाबुराम त कामै दिएन नि त। अनि बाबुराम चाहिँ किन त्यो पास गर्ने दिन किन बाबुरामले पास गरौँ भनेर त संसदमा भाषण गरेर 2 बजेसम्म सांसदहरू रोएर सोफामा सुतेका थिए कि थिएनन् भन्नु त? त्यो बाबुराम चाहिँ किन त्यसो गरेको? त्यसैले बाबुराम पोलिसीलेस मान्छे हो।
अब
सबै सांसद थिए त्यहाँ, संसद हलमा सुतेका थिए, कोही बाहिर घारीमा सुतेका थिए, कोही त फोहोराको वरिपरि सुतेका थिए, कोही त भित्र कुर्सीमा सुतेका थिए। अब 2 बजे राति भइसकेको थियो। त्यस दिन बाबुरामको बुद्धि कहाँ आएको थियो? अनि समितिमा बसेर कन्ट्रिब्युसन गरेर हुन्छ, पास गर्ने दिन चाहिँ नगरेपछि। अनि अब यतातिर सुशील कोइरालालाई मैले भनेपछि यो देशभित्रै तपाईँले पत्याएकै मान्छेमा देशमा अस्थिरता चाहनेछन्, त्यसकारण संविधान ल्याउनु हुँदैन भनेर भनेका हुन्, संविधान ल्याउनुपर्छ भनेपछि उनले संविधान ल्याए। र मलाई लाग्छ सुशील कोइराला प्रधानमन्त्री नभएको भए यो देशमा संविधान आउँदैन थियो, किनभने उहाँको न स्वास्नी थियो, न छोराछोरी थियो, न अगाडि थियो, न पछाडि थियो। स्वास्नी छोराछोरी नभएका त कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो, उहाँको पनि ड्यासिङ पावर एकदम राम्रो थियो। मनमोहनको पालामा पनि कहीँ केही तपाईँले कहीँ केही एउटा गन्ध दुर्गन्ध पाउनु भएन नि त। त्यस कारणले म उहाँलाई पनि बहुत सम्मान गर्छु। उहाँ प्रधानमन्त्री नहुनु भएको भए हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब यस्तो थियो कि नेपाल चाहिँ श्रीलङ्का जस्तो पोजिसनमा जाओस्, यहाँ संविधान नआओस् भन्ने सारा मान्छेले चाहेका थिए। छर छिमेकी वरत्र परत्र सबै लागेका थिए। अब हामी मोरा ल्यान्डुपेहरू, हामी त चना चिउरामा बिक्ने, फेरि हाम्रा गुरुहरूले पनि मन्त्रणा गरेको हुन्छ। अनि यो संविधान चाहिँ के गर्नुपर्छ भन् त भन्दाखेरि संविधान ल्याउनुपर्छ भनेपछि उहाँले आएर हेर्नुहोस्, त्यो अहिलेको भारतको परराष्ट्र मन्त्री चाहिँ त्यो बेला सचिव थियो एस जयशङ्कर, त्यसले आएर ल्याउनै हुँदैन भनेकोमा त्यसलाई ठाडै खुट्टा उता पठाइदिनु, नेपालमा संविधान जारी हुन्छ भनेको सुशील कोइरालाले।
यस जयशङ्कर।
अनि अरू काङ्ग्रेसहरू, तपाईँलाई त काङ्ग्रेस त के भाङ्ग्रेस भन्दा पनि लाज हुन्छ। त्यस्तो सुशील कोइराला त्यस्तो खडा भएर उभिएका केपी ओलीका पालामा पनि आएर दनक दियो। केपी ओलीका पालामा उपर खुट्टी लाएर बस्यो, त्यो बेला परराष्ट्र सचिव थियो त्यो, यो अहिलेको परराष्ट्र मन्त्री।
हो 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 हो।
हालाकि कुनै पनि देशको सचिव आएर प्रधानमन्त्रीको अगाडि उपर खुट्टी लाएर बस्न पाइँदैन, त्यो अन्तर्राष्ट्रिय नियम हो। त्यो केपी ओलीले पनि खपिदिए, अब के भन्न आएको थियो त्यो दुध काटेर पठाइदिए, यही मान्छे हो। त्यस कारणले विदेशी गुरु प्रभु राखेर देश चल्दैन, विदेशी गुरु प्रभु नराखौँ भरे देशमा समस्या आउन सक्छ। त्यस भोलि प्रेम सन्जेलको वचन गला लाग्ला, झुटका खेती, फरियावादी, भाउजूवादी, अनि दमडी लिएर टिकटवादी, अनि यस्ता यस्ता चाहिँ यस्ता कामबाट चाहिँ हटौँ र रालसिंगान कुर्सीमा चढेर मसानघाट जाउन्जेली बस्ने होइन, ती मान्छेहरू अम्पायर भएर बसौँ, खेलाडी खेल्ने यङ एनर्जेटिक मान्छेलाई खेलाडी बनाऊँ र आफू एम्पायर भएर बसौँ भन्छु म।
अर्को यही ठ्याक्क प्रसङ्ग पनि मिलिहाल्यो। नेपाली काङ्ग्रेसभित्र अब अहिले गगन थापाले शेरबहादुर देउवालाई यति बेला चुनौती दिने, म संसदीय दलको नेतामा निर्वाचन भाग लिने हो, अघिल्लोचोटि महामन्त्रीमा एटेम्प्ट गरेर अहिले महामन्त्री बन्न सक्यो, अहिले प्रधानमन्त्रीमा एटेम्प्ट गर्न सकेनौँ भने हाम्रो पुस्ता तपाईँले भने जस्तो उयो रियाल चाउने बेला मात्रै हामी त्यहाँ पुग्न सकिन्छ भनेर उहाँले त्यही भाषा प्रयोग गर्नुभएको होइन, तर सेन्स एउटै हो। गगन थापाको सम्भावना देख्नुहुन्छ नेपाली काङ्ग्रेसभित्र छ? आयो त्यस्तो त्यो हिम्मत गरे भने आउन सक्छ?
होइन, यस्तो छ, हाम्रो देशका पार्टी नेताहरू पनि अन्यत्र कतैको हिडन इसारामा चल्छन्, अनि त्यो हिडन इसारा आएपछि उनीहरू ब्याक भइहाल्छन्। नभए गगन थापाको सम्भावना गजब छ नि। गगन थापा मात्रै हो, धनराज गुरुङ, गगन थापा, चन्द्र भण्डारी, अझै अरू छन्, प्रदीप पौडेल, अरू थुप्रै छन्। कसैलाई पनि दिएर हेर्नुहोस्, उसले भारतसँग कुरा गरेर जाँदा ड्यासिङ मोडमा बोलेर आउँछ नि।
खुदका तेरो देशमा 7 वर्ष लाग्छ, मेरो देशमा 7 दिन दे भने तँ को होस् भनेर भन्न आउन सक्नु पर्दैन? किन सक्तौन नेताहरू तिमीहरू, त्यसको जवाब देऊ त मलाई। त्यस कारणले उनको सम्भावना छ, तर हिडेन जुन म्याग्नेटले खिचेपछि चाहिँ फेरि उनीहरू पनि ब्याक भइहाल्छ नि त। ल, गगन थापाको सम्भावना म एकदम धेरै देख्छु, विश्वप्रकाशै उठे पनि धेरै देख्छु, प्रदीपै उठे पनि धेरै देख्छु, धनराज गुरुङै उठे पनि देख्छु, चन्द्र भण्डारी PhD गरेको मान्छे, यङ न यङ मान्छे छ, उनीहरूको पनि सम्भावना देख्छु। तर उठ्नु पर्यो, हिडेन एजेन्डा म्याग्नेटले खेलाएका ठाउँमा म्याग्नेट विरुद्ध भिड्नु पर्यो। ल, म्याग्नेट विरुद्ध आउन सक्नुहोस्, सम्भावना देख्छु।
तर गगन थापालाई तपाईँले त्यो जसरी इङ्गित गर्नुभयो नि म्याग्नेटले खेलाएको भनेर, त्यो ट्याग त बाँकी नै छ नि।
हो हो हो, त्यो आएपछि उनीहरू पनि गलिहाल्छन् र त बिग्रिन्छ नि। म्याग्नेटबाट अदृश्य शक्तिले जब खेल्न थाल्छ त्यस पछाडि उनीहरूको युवा तत्त्व, सिङ जुरो सबै भाँचिएर फत्र्याक फुत्रुक्क भएर फेरि तेराल सिँगानकै शरणमा गइहाल्छन्। त्यहाँ उभिन सक्नु पर्यो नि त।
अन्त्यमा प्रेम सर, अब आम दर्शकहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई, श्रोतालाई, देशभरिका जनतालाई भ्रष्टाचारीलाई भोट दिँदै नदिउँ, भोट दिँदै नदिउँ र नो भोटको सिस्टम राखेनन्, किनभने सबै जनताले नो भोटमा दिन्छन् भनेर। त्यस कारणले यी यस्ता घुसिया भ्रष्ट म कुर्सीमा चढेर मसान घाट जाने, कुर्सीमा सधैँ लिसो झैँ टाँसिने, म पछि मेरो स्वास्नी, मेरो स्वास्नी पछि मेरो छोरो, मेरो छोरो पछि मेरो नाति, मेरो नाति भन्नेहरूलाई पनि भोट नदिउँ र एकदम सार्वभौम सत्ता सम्पन्न जनता हौँ, हामी हौँ छौँ भन्ने म महसुस गरौँ। यस्ता रोइती राणाकालका भतुवा यस्ता भएर नबसौँ र फोहोरी नेतालाई भोट नदिउँ भन्छु। भोटै आउन आँटेको छ।
मङ्सिर 4को सन्देश तपाईँको यही हो।
यही हो मेरो।
हस् प्रेम सर, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, मैले पनि थुप्रै कुरा भने, कसैलाई पिर पऱ्यो भने क्षमा दिनु होला। मैले तपाईँको कसैको व्यक्तिगत केही गरेको छैन, देशको राष्ट्रको बारेमा बोल्ने अभिव्यक्ति स्वतन्त्रता प्रेम सञ्जयलाई छ, त्यही प्रयोग गरेको। तपाईँलाई कसैलाई पनि अलिकति किन्चित पनि पिर परेको छ भने म व्यक्तिगत रूपमा तपाईँहरू कसैप्रति पनि म पूर्वाग्रही छैन। त्यस्तो तपाईँलाई लाग्यो भने माफ गर्नुहोला। कुरा खसरा मिठा, रोटी चिल्ला मिठा। धन्यवाद, नमस्कार।
हस्, thank you.